नम्बर रहेछ त्यसको नाम। यहाँ आउनु त हजुर।
हो त, यो फोनै उठाउँदैन।
यही भाइ विनायकसँग बस्ने भाइ रहेछ।
मैले अघि नै दिदीलाई फोटो देखाउँ भने हो कि।
विनायकसँग बस्ने भाइ रहेछ क्या नम्बर बोरा भनेको यहाँ लालुन्ट्रीमा आउनु
यो रक्सी खाएको मान्छे यहाँबाट निस्कनु त, रक्सी रक्सी गर्दा यहाँ भिडियो खिच्ने कसले खाएको छ?
यहीँ आउनु त, यहाँ आउनु त।
अघि नै हो कि यो भाइले फोनै नउठाएको।
10 12 12 लाख रुपियाँ, एकजनाको 12 लाख उहाँले भनेको।
त्यो भाइले इन्ट्रीमा
उठाएर चाहिँ
उहाँ चाहिँ अनि दुईजना बुढाबुढी बेपत्ता भएको भन्ने।
हजुर हजुर। कतिजना छ यहाँ? 12 जना?
12 जना होइन, जम्मा त 24-25 जनाको पैसा कोही घर गइसक्यो अरे, 12-13 जना बाँकी छ। बिचराहरू खाना यहाँ खानाको पैसा तिर्नको लागि अनि उनीहरूले चाहिँ त्यो के अरे लेबर काम गर्नु गएको छ अरे। अनि बेलुका मात्रै जम्मा हुन्छौँ हामी।
त्यही भाइ रहेछ के?
मेरो तिम्रो बोक न।
मैले अघि नै उहाँले फोटो देखाउनु हामी उता गयो कि। सञ्जना जानु त, विनायकसँग बस्ने भाइ हुनुहुन्छ, हेर्न आउनु एकचोटि।
लौ न, यहाँ सर्प खस्नु हो, नागदेवता खस्नु, मलाई नागदेवता।
किन फोन उठाएन चाहिँ? फोन नउठाउनुको कारण चाहिँ के रहेछ?
पहिला अघि बोल्यो, अहिले उठाउँदैन।
हो रहेछ।
होइन, फोन त हो रहेछ, यहीँ रहेछ।
हो त।
यस्तो हो क्या सन्जु, हामीले पहिला किन्दा विनायक मात्रै थियो, पछि हामीले त्यही भएर हामी पनि कन्फ्युज भयो।
सुन्नु न, उसँग चाहिँ 8-10 जना केटाहरू छ अरे, छ कि छैन?
ए, यो मोबाइल
पहिले आएको थियो। अनि अरू अरू गेस्ट हाउसमा पनि छ अरे, छरेर बसिरहेको छ अरे।
उहाँ अहिले एक्लै हुनुहुन्छ यहाँ।
उहाँको पैसा तिर्न कति भएको छ? धेरै।
उहाँको पैसा बिचरा अलिअलि गर्दै त तिरिरहनु भएको छ हामीलाई चाहिँ। उहाँ 200 पैसा मात्रै बस्नु भएको छ, हामीले महँगो लिनु भएको छैन, उहाँ मिलाएर राखिदिनु भएको छ।
आउनुभयो त्यो भाइ?
छैन, म चाहिँ है, म यहाँ।
ए तपाईँ हो?
त्यही त।
खोइ त यहाँको भाइ।
फोटो देखाउनु मात्रै ख्याल भयो क्या मलाई त। भाइको फोटो देख्दा मात्रै ख्याल भयो क्या मलाई।
रुममा छ नि त्यो भाइ।
त्यही त नानीलाई पठाएको थिएँ।
बोलाइदिनु न।
फोन उठाउँदैन कि त्यो भाइले।
बोलाइदिनु न त।
त्यही त।
अघि हामीलाई हेल्प माग्यो,
फोन गरेको गरे, हाम्रो अफिसबाट यति फोन गर्यो उसले, सर छिटो आउनु, मिडिया लिएर हामी त बर्बाद भयो नि भन्छ।
बोलाउन पनि हामीले नि खाना खाना सबै बोलाउन जानुपर्ने।
जम्मा 24 जनाको पैसा लिएको, अनि अरू घर गयो, 10-12 जना चाहिँ छ, तर विभिन्न होटलमा बसेको छ अरे।
यो भाइ त यहाँ यो बिचरा पैसा धेरै छैन दाइ, सस्तोमा राख्छु भनेर मैले लिएर आएको।
तर उसको पैसा 12 लाख खाइदिएको त अरे, विदेश पठाउन जानु भनेर आएको अरे।
भाइ। तिमी होटलमा हो?
दलालको फोटो सोटो केही छैन?
त्यो अर्को भाइ छ त्यहाँ?
मोबाइल छ ए।
कहाँ गयो त्यो भाइ?
मोबाइल रुममा छ अरे।
ए, मोबाइल रुमबाट आएर गएको छ।
कस्तो लुवाँदै
मैले साथीहरू बोलाइराख्नु भनेको थियो कि, त्यो भएर पनि होला।
मोबाइल बोकेर हिँड्नु पर्दैन भने।
ल ल ल, यसो गर्नु न, मान्छे उसको साथीहरू कहाँ कहाँ छन्, लिन गयो कि बा?
अँ, त्यसो ओके, ल बस।
एकछिन वेटिङ गर्नु, बस्नु न।